आज 2079 साल 6 महिना 3 गते अर्थात् नेपालको राष्ट्रिय संविधान दिवस र विशेष कार्यक्रमबद्ध रूपमा जताततै मनाइयो। र आज मैले यो भिडियोमा एउटा सानो जुन महत्त्वपूर्ण सूचना, किनभने हामी शिक्षक सेवा विनि प्रास लोकसेवाको तयारी गरिरहँदाखेरि हामीलाई आवश्यक पर्ने जुन सामग्री छ आजसँग सम्बन्धित रहेको त्यहीको विषयमा छलफल रहनेछ। त्यसैले भिडियोलाई अन्तिमसम्म हेर्न नछुटाउनु होला। लाग्न चाहन्छु विषयवस्तुतर्फ। यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ शिक्षा ज्योति पदक आज प्राप्त गर्ने सर म्याडमहरूको नाम, शिक्षासेवी, समाजसेवी, पुस्तकालयविद, शिक्षकहरू, सबैजनाकोलाई धेरै धेरै बधाई। युवराज गिरी शिक्षासेवी ताप्लेजुङ 4बाट, सूर्यकृष्ण श्रेष्ठ शिक्षासेवी भीमेश्वर नगरपालिका दोलखा 2बाट, जयराम खनाल शिक्षासेवी काठमाडौँ महानगरपालिका काठमाडौँ 31बाट, गीता गिरी थापा पुस्तकालय सेवी ललितपुर महानगरपालिका 18 ललितपुर, वीणा वैद्य पुस्तकालय सेवी काठमाडौँ महानगरपालिका 2 काठमाडौँ, प्रभा चालिसे शिक्षासेवी ललितपुर, होमनाथ आचार्य शिक्षक खाने पोखरी गाउँपालिका 1 मोरङ, परमानन्द अवस्थी प्रावि शिक्षक बैतडी, सुरेन्द्र बहादुर कार्की प्रधानाध्यापक गणेश माध्यमिक विद्यालय बडाल डडेलधुरा, गोपाल खनाल शिक्षक मेगा कलेज मालारानी गाउँपालिका 3 अर्घाखाँची, रञ्जना प्रधान शिक्षिका महालक्ष्मी नगरपालिका 1 ललितपुर, विष्णुप्रसाद पराजुली शिक्षासेवी सुनकोशी गाउँपालिका 10 ओखलढुङ्गा, प्रज्वल भट्टराई शिक्षासेवी भरतपुर महानगरपालिका 2 चितवन, ज्ञानदेव हटुवाल शिक्षाविद लमजुङ, युवराज अधिकारी शिक्षासेवी ठाकुर बाबा नगरपालिका 1 बर्दिया, हरिप्रसाद शर्मा प्रावि शिक्षक रत्नमावि विद्यालय कञ्चनपुर, वीरेन्द्र खड्का शिक्षक फाल्गुनन्द 1 पाँचथर र दिवस खत्री शिक्षासेवी ताराखोला बागलुङ। यो जुन महत्त्वपूर्ण जानकारी थियो, सामग्री थियो, तपाईँलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सुझाव र सल्लाह दिनुहोला। यदि नयाँ आउनुभएको छ टप ट्रिक्स, मोटिभेसनल, टप शैक्षिक न्युजहरू डेली लिएर आफूलाई अप टु डेट बनाइरहन चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोस्, छेउमा रहेको बेल आइकनलाई प्रेस गर्नुहोस्, अल नोटिफिकेसनमा क्लिक गर्न नभुल्नुहोस्। साथै तपाईँ अब घरमा बसेर निमोनिक टेक्निकको नयाँ शिक्षक सेवा आयोगको क्लास लिन चाहनुहुन्छ भने यो स्क्रल गरिरहेको नम्बरमा कन्ट्याक्ट गर्नुहोस्। क्लास चलिरहेको छ, हिजोबाट स्टार्ट भएको छ र अहिले नै तपाईँहरूलाई ठुलो अफर छ, पछि चाहिँ यो अफर नआउन सक्छ भन्दै जाने बेला भन्न चाहन्छु। स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, पढाइमा व्यस्त रहनुहोस्। मानुष जोस र जाँगर सहित भोलि त्यति बेलासम्मको लागि सबैजनाको दिन सुख रहोस्, शुभ रहोस्। जय नयाँ भिजन।